लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफलहरूलाई पनि सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 14 तारिक रहेछ अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 29 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे चुप्सी है 14 गते पर्न गएको रहेछ। र अब अर्को चाहिँ अब भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ है। अब साम्य भन्नाले चाहिँ तपाईँको माटो र अग्निको योग पर्न गएको रहेछ है। अनि अब यो माटो र अग्निको योग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन अनि यो योग चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छैन रहेछ है। अनि यो योग चाहिँ नराम्रो योग छ र यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गरेमा असफल हुनेछ भनेर बताएको छ है। र अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू चाहिँ गर्न नहुने रहेछ है। अनि हजुरहरूले अब यस योग पारेर कुनै पनि कार्यहरू गर्नु परेको छ भने चाहिँ सफल तुल्याउन चाहिँ धेरै कष्टकर भएर जानेछ भनेर बताइन्छ है। र भन्दै अब यस योगलाई चाहिँ फेरि तपाईँको क्रोधित कार्यहरूमा है, जस्तै शत्रुहरू नाश गर्नुभयो, सोहोरहरू, धोक्पाहरू है, मेखा धोकिरहरू अनि यस्ता प्रकारको कार्यहरूमा चाहिँ नि प्रयोग गरिँदो रहेछ है। र भन्दै अब भोलिको अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु है, 10वटा नम्गो हुन्छ भनेर अब हामी सबैजनालाई प्रायः थाहा भइसकेका हो है। अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको मक पर्न गएको रहेछ है। अब यी मक नम्गो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यी मक नम्गो पर्दाखेरि चाहिँ मुद्दाहरू लड्न हुँदैन है, लडाइँ झगडाहरू गर्न भएन है। अब अर्को चाहिँ अब हामीले ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्नु हुने बार भयो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू है, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोगो पर्न गएको छ त भन्दाखेरि चाहिँ अब यी शनिबारको दिन चाहिँ लङ्लो है, गोरु वर्गको चाहिँ ल्हासा पर्न जाँदो रहेछ है। अब यी लङ्लोले चाहिँ शनिबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न हुने बार भयो गोरु वर्गको लागि है। र भन्दैमा अब अहिलेको महिनामा चाहिँ अब यो डिसेम्बर महिनामा चाहिँ कालो महिना लागिरहेछ, त्यसै कारणले गर्दाखेरि शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। तर अब यी शनिबार चाहिँ लङ्लोको चाहिँ अनि ल्हासा पर्दो रहेछ भनेर अनि हजुरले याद गरिराख्नु भएको छ भने चाहिँ अनि सधैँ शनिबार नै यी पर्मानेन्ट बसेर जाने हुँदछ है। अनि यी लङ्लोले चाहिँ शनिबारको दिन चाहिँ अनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्नुहुने रहेछ भनेर अनि हजुरलाई थाहा हुनेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग है, तक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ है। अब यी तक्लो र हेलोले पनि अनि सोक्सा धर्मको कार्यहरू गर्ने, दान पुण्यहरू गर्ने, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अब भन्दैमा पनि अब अहिलेको यो कालो महिना लागेको बेलामा चाहिँ नि हजुरहरूले याङकुक है, सहको पूजाहरू चाहिँ गर्न हुँदैन है। अनि अब यी बाघ वर्ग र खरायो वर्गले पनि अनि शनिबारको दिन चाहिँ अनि यी दुई लोको चाहिँ सोक्सा पर्दो रहेछ भनेर हजुरहरूले जानिराख्यो भने धेरै राम्रो हुनेछ है। र भन्दै अब अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न जाँदो रहेछ। अनि छिवालो अनि फाक्लोले चाहिँ यी शनिबारको दिन चाहिँ कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुँदैन है, हजुरको सेसा पर्दो रहेछ है। अनि त्यसै कारणले गर्दाखेरि यो अब सेसा भनेर मरणबार भनेर पर्छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो मुसा वर्ग र सुँगुर वर्गले पनि यी राम्रोसँगले याद गर्नुहोस् होला है। शनिबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार रहेछ हजुरको है। त्यसै कारणले गर्दाखेरि अब यी ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले कुन कुन लोको पर्न गएको छ यी राम्रोसँगले याद गर्नु भएर अनि कुनै पनि के कार्यहरू गर्नुहुने नहुने हजुरहरूले गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा शनिबारको दिनमा पौना पात जाने दिशाहरू चाहिँ कुन चाहिँ राम्रो छ त भन्दाखेरि चाहिँ अब भोलिको दिनमा पौना पातहरू जाइहाल्नु पर्यो भने चाहिँ शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो शनिबारको दिन र साथै तिब्बती महिनाको छे 14 है, 14 गतेको दिन चाहिँ कपालहरू काट्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ, अनि तिब्बती महिनाको 14 गतेको दिन चाहिँ कपालहरू काट्यो भने चाहिँ आर्थिक वृद्धि हुने रहेछ है, अनि राम्रो रहेछ। अनि अब हजुरहरूले यो तिब्बती महिनाको 14 गतेको दिन चाहिँ कपालहरू काट्ने राम्रो रहेछ भन्नुपर्दाखेरि अब भोलिको दिन चाहिँ है, अनि हजुरहरूले भोलिको दिनमा अब कपालहरू काट्न सक्नुहुनेछ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्नु धेरै जरुरी पर्दछ है। र अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको शुभ समय चाहिँ कति बजीको राम्रो छ त भन्दाखेरि चाहिँ भोलिको अब तपाईँको बिहानको 6 बजीको राम्रो रहेछ है, अनि दिनमा तपाईँको 1 बजीको राम्रो रहेछ, अनि बेलुकीको 8 बजीको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको दिनमा अब कुनै पनि कार्यहरू भन्दैमा पनि अब अहिले तपाईँको यी दानक भनेर कालो महिना लागिरहेछ है। अनि हजुरहरूले नयाँ कार्यहरू, शुभ कार्यहरू है, कुनै पनि विवाह सम्बन्धित भयो, नयाँ घर सम्बन्धित भयो, अनि पसल दोकान सम्बन्धित, बिजनेस सम्बन्धित भयो है, यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है। पूजाहरूमा हेऱ्यो भने पनि अनि याङकोहरू है, सहको पूजाहरू है, त्यस्तोहरू नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला है, अनि सेयर पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यी लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आजलाई चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजी छे।